अब धेरै जेनजी साथीहरू चाहिँ धेरैतिर फर्केको हुनाले मैले छिटोभन्दा छिटो राजनीतिक दलको रूपमा यसलाई लयो भने सबै साथीहरूको ध्यान यता आउँछ।
यही बेलामा तपाईँले गठन गर्नुभएको पार्टीभित्र चाहिँ पार्टीको अध्यक्ष तपाईँ हुनुहुन्छ, उपाध्यक्षमा तपाईँको श्रीमतीको नाम छ। यसले त पक्कै पनि आन्दोलनको भावना त बोकेन, किनभने यो आन्दोलन त कतै न कतै नेपो बेबी होइन, नेपोटिजम यसको विरुद्ध थियो नि होइन?
हो, अवसरवादी कसैले भनेछ भने नि मेरो उत्तर के हुन्छ भने स्वभावैले राजनीतिमा एउटा युवाले अवसर खोज्ने कुरालाई फेरि नराम्रो मान्न मिल्दैन। जेनजी लिडर भनेको सेनापतिको कार्यालयमा राति पुगेकाहरू मात्रै 20 जना अथवा 5-7 जना कतिजना तिनीहरू मात्र होइनन्। हामी अरूसँग मिल्ने, अरू हामीसँग मिल्ने यतिसम्म हामी ओपन छौँ कि यो पार्टीको कोही सिनियर मान्छे आउनुभयो भने यो पार्टीको हामी अध्यक्ष बनाएर अथवा साथीहरूले खोजेको भूमिका दिएर पनि हामी चाहिँ कोलाबोरेसन गरेर जान बिल्कुलै रेडी छौँ। अहिले त यो तातो छ नि त, भावनाको रूपमा एकदम तातो छ। सो यसको चुनावमा धेरैभन्दा धेरै भोट आओस् भन्ने तर्फबाट पनि सोचेको।
किरण सर, राष्ट्रिय जेनजी पार्टी नेपाल दर्ता गर्नुभएको छ भर्खरै गठन गरेर, किन हो यो जेनजीकै नाममा पार्टी ल्याउनु भयो?
धन्यवाद रविन्द्रजी र धन्यवाद नेपाल सो हो प्रश्नको लागि, यो अवसरको लागि। हो, जेनजी पार्टी नै किन नाम राखियो भन्दाखेरि यसले धेरै ठुलो राजनीतिक अर्थ राख्छ। भर्खरै हामीले भदौ 23-24 गते र त्यसपछि जुन हामीले जुन आन्दोलन जेनजी आन्दोलन नेपालमा सम्पन्न भयो, म पनि र मेरो परिवार पनि जसरी संलग्न थियो, यसलाई चाहिँ पोलिटिकल्ली क्यापिटलाइज गर्नु पर्यो, यसलाई चाहिँ राजनीतिक अवतरण दिनु पर्यो भन्नुभयो। अब हामीले पनि कुर्यौँ, हेरौँ अरूहरूले के गर्दै हुनुहुन्छ भनेर हेरौँ। अब धेरै जेनजी साथीहरू चाहिँ धेरैतिर फर्केको हुनाले मैले छिटोभन्दा छिटो राजनीतिक दलको रूपमा यसलाई लयो भने सबै साथीहरूको ध्यान यता आउँछ र हामी एक हुन सकिन्छ कि भन्ने नै मुख्य ध्येय हो। जेनजी पार्टी, जेनजी हाम्रो चाहिँ राष्ट्रिय जेनजी पार्टी नेपाललाई दर्ता गरिसकेपछि साँच्चै नै धेरैको ध्यान आएको छ। कसैले हामीलाई किन नसोधेको भन्नुभएको छ, कसैले चाहिँ हामी कसरी जोडिने भन्नुभएको छ, विविध प्रकारको बल्ल यो चाहिँ एउटा बहसको केन्द्र भएको छ। नत्र भने तपाईँले देखिराख्नु भएको छ जेनजीको नाम, जेनजी अभियानलाई ए तु यो भनिरहेछन्, अब के छ जेनजी भनिरहेछन्। हामीले चाहिँ वास्तवमा यसलाई राजनीतितर्फ डोराउन खोजेको।
भनेको जेनजी आन्दोलन जुन भयो त्यो जेनजी आन्दोलनलाई संस्थागत गरौँ भन्ने तपाईँहरूको मान्यता हो र त्यसै अनुसार चाहिँ यसलाई अलिकति पोलिटिकल्ली नै इन्स्टिट्युसन के अरे संस्थागत गरौँ भनेर नै तपाईँहरूले यो पार्टीको दर्ता गर्नुभयो।
बिल्कुल सहमत, यसमा म बिल्कुल सहमत हो र ठ्याक्क एक वाक्यमा भन्दाखेरि त्यही नै अर्थ दिन्छ।
अब पार्टी गठन गर्नुको मतलब भनेको चाहिँ यत्तिकै अब भनौँ न हिजोको जस्तो एउटा पसल खोले जस्तो त होइन, होइन? दल दर्ता हुने, दल बन्ने भन्ने कुरा त एउटा प्रोसेस हो, एउटा प्रक्रिया हो र एउटा दलभित्र के हुन्छ, कस्तो हुन्छ, त्यसको आन्तरिक लोकतन्त्र कस्तो हुन्छ होइन, त्यसको आइडियोलोजी कस्तो हुन्छ भन्ने कुरा पनि मान्छेका लागि एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। यो पार्टीले चाहिँ आफ्नो आइडियोलोजी चाहिँ के बनाएको छ? किनभने जेनजी आन्दोलनबाट तपाईँहरू आउँदै हुनुहुन्छ र जेनजी आन्दोलनबाट बनेको पार्टी भन्दै हुनुहुन्छ।
यसलाई अब जेनजी आन्दोलन पछि आएको, जेनजी आन्दोलनको बलमा आएको, जेनजी आन्दोलनकै ताकतमा टेकेर आएको पार्टी चाहिँ हो। तर फेरि त्यसले सबै त्यो मैले भनेका त्यो सबै फेरि अब सबै गुरुत्व बोकेको सबै आन्दोलनकै हो कि होइन भन्ने फेरि चुनावै फेस गर्छ। यदि चुनावमा गएर फागुन 21 को चुनाव हामीले स्वीकारिसकेको छौँ, त्यो चुनावमा हामी उल्लेखनीय अथवा इन्फ्लुएन्सियल पार्टी भयो भने फेरि वास्तवमै जेनजी आन्दोलनको प्रोडक्ट हो यो भन्न सकिन्छ। अहिले चाहिँ जेनजी आन्दोलनको पार्टी हो भन्नु चाहिँ एउटा सामान्य दाबी मात्र हो। यसलाई धेरै ठुलो फ्रेज बनाउन म चाहन्न। अर्को प्रश्न तपाईँले दोस्रो प्रश्न यसैमा जोड्नुभएको थियो, मलाई फेरि प्रश्न ए आइडियोलोजी हो।
जस्तो आइडियोलोजी वाइज चाहिँ कहाँ कहाँ उभिन्छ यो?
अहिले चाहिँ म र अहिले हामी जो जति साथीहरू आबद्ध छौँ, हामी चाहिँ सामाजिक उदारवाद, यसलाई भन्छ सोसियल लिबरलिजम, खास लिबरलिजम नै मेन फिलोसफी, त्यसमा पनि थोरै वेल्थ डिस्ट्रिब्युसन चाहिँ फेरि नेपालमा आवश्यक छ है। राज्यसँग पहिला राज्यले नै अवसर दिनुपर्छ भन्ने भएको हुनाले थोरै लिबरल त लिबरल नै, तर थोरै यसलाई लेफ्ट लिबरल भन्न नि मिल्यो, सामाजिक उदारवाद भन्ने फिलोसफीमा हामी टेकेका छौँ। र यसमा फेरि अध्ययनको क्रममा पनि छ, उदारवाद त उदारवाद नै हो, तर अध्ययनको क्रममा रहेको हुनाले यसलाई हामी बिस्तारै परिष्कृत गर्दै लैजान्छौँ।
भनेको त्यसलाई सामाजिक उदारवाद भन्नुभयो तपाईँले, त्यो चाहिँ अब भनौँ न जेनजी पुस्ताले गरेको आन्दोलनको मर्म र भावनालाई त्यसले कहाँनिरबाट समेट्छ त?
खास गरी एउटा जुन ओपन सोसाइटीको कन्सेप्ट छ, खुला समाजको जुन कन्सेप्ट छ, उन्मुक्त युवाहरूलाई जसरी घरि राज्यले, घरि परिवारले, घरि समाजले नेपालीमा चाहिँ नियन्त्रित बनाउन खोज्ने के भनेपछि हामी र हामीले के देख्यौँ भने नेपाली समाजमा अलिकति बढी चाहिँ व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ अलिकति चाहिँ खुला स्पेस छैन। वास्तवमा मान्छेले व्यक्तिगत स्वतन्त्रता, इन्डिभिजुअल फ्रिडम अलि अप्टिमम पायो भने चाहिँ उसले आफ्नो पनि विकास गर्छ, उसले समाजलाई नि योगदान दिन सक्छ, उसले राष्ट्रलाई पनि विकास गर्न सक्छ भनेर केही विकसित देशहरूको इक्जाम्पललाई पनि हामीले हेरेको हुनाले र नेपालमा अहिले पहिले विद्यमान पोलिटिकल फिलोसफीहरू किन चाहिँ असफल भयो त, समाजवाद किन चाहिँ राम्ररी फक्रिन सकेन, कम्युनिजम यहाँ किन बारम्बार असफल भयो, अब अन्य चाहिँ योभन्दा अगाडि पनि लिबरल दाबी गर्नेहरू राप्रपा होइन हरू चाहिँ किन सफल हुन सकेनन् भन्ने सबैले केलाउँदाखेरि एकपटक हामी अप्टिमम चाहिँ लिबरलिजम अभ्यास गर्ने हो कि यो अप्टिमम चाहिँ लिबरलिजम अभ्यासले त फेरि केही देशहरूमा राम्रो रिजल्ट दियो भन्ने पनि हामीले केलायौँ।
जस्तो अब यही बेलामा जेनजीका नाममा तपाईँहरूले पार्टी खोल्नुभयो होइन, अहिले जेनजीको तपाईँले भन्नुभयो जस्तो जेनजीको नाम चाहिँ अब सर्वत्र छ, सबैका मुखमा छ होइन, मुखमा मात्र होइन मन मस्तिष्कमा नै छ। यस्तो बेलामा तपाईँहरू एकाएक आउनुभयो, तपाईँ जेनजीको आन्दोलनमा काठमाडौँमा त फ्रन्टमा पनि हामीले देखेको मान्छे त होइन, तैपनि अब यो अवस्थामा तपाईँ काठमाडौँमा एउटा दल दर्ता गर्छु भनेर आउनु भएको छ, अलिकति मान्छेले तपाईँलाई अवसरवादी भन्दैन नि यस्तो गर्दाखेरि?
अवसरवादी कसैले भनेछ भने नि मेरो उत्तर के हुन्छ भने स्वभावैले राजनीतिमा एउटा युवाले अवसर खोज्ने कुरालाई फेरि नराम्रो मान्न मिल्दैन। त्यो राजनीतिमा अवसर खोज्नु भनेको आफ्नो योग्यता अनुसार मैले चाहिँ समाजलाई, राजनीतिलाई चाहिँ यो आन्दोलन त युवाले चाहिँ अवसर पाएन भनेर भएको हो भनेको हो। त्यसकारण कुनै पनि युवाले अवसर खोज्छ, आफ्नो स्पेस खोज्छ, ऊ नेता बन्न खोज्छ अथवा ऊ राजनीति गर्न चाहन्छ भने त्यसलाई फेरि पोजिटिभ मान्नुपर्छ है। अवसरवादी, अपर्च्युनिस्ट भन्ने शब्दलाई नेगेटिभ चाहिँ कनोटेसनतर्फ म लैजान चाहन्न। अर्को चाहिँ म योभन्दा अगाडि कहाँ कहीँ इन्भल्भ भए पनि म सधैँ यो आन्दोलनमा फेरि तपाईँले केमा सीमित गर्नुहुन्न भने जेनजी लिडर भनेको सेनापतिको कार्यालयमा राति पुगेकाहरू मात्रै 20 जना अथवा 5-7 जना कतिजना तिनीहरू मात्र होइनन्, वा जेनजी लिडर भनेको चाहिँ प्रधानमन्त्री कार्यालयमा गएर चिया खानेहरू मात्र होइनन्, वा राष्ट्रपति कार्यालयमा गएर हात मिलाउनेहरू मात्र होइनन्, वा चाहिँ मिडियाले छापेको 20वटा टाउको मात्र होइन। 20वटा टाउकोले मात्र सम्भव हुन्छ त आन्दोलन? यति ठुलो आन्दोलन सम्भव भयो होला त? त्यसकारण आन्दोलन चाहिँ जेनजी आन्दोलन चाहिँ एभरेस्ट होटलभन्दा पर, थानकोटभन्दा पर, काठमाडौँभन्दा बाहिर पनि थियो। म रूपन्देहीमा एक्टिभ थिएँ हो। म एउटा एक प्रयासले, एउटा व्यक्तिगत म जहाँ जे मेरो आफ्नो योग्यता, हैसियत, उपस्थिति जे जति सम्भव थियो त्यसमा भयो। तर समग्रमा मेरो नेचर के हुन्छ, म चाहिँ फेरि सधैँको प्रतिपक्षीय चेतना बोक्ने भएको हुनाले म चाहिँ समग्रमा फेरि यो समग्रमा चाहिँ युवाले अवसर पाउनुपर्छ, देश प्रगतितर्फ जानुपर्छ भन्ने प्रतिपक्षीय चेतना बोकेको हुनाले समग्रमा म आन्दोलनमा चाहिँ थिएँ।
अब तपाईँ आन्दोलनमा थिएँ भन्दै हुनुहुन्छ, तपाईँले पार्टी दर्ता गरिसक्नुभयो होइन, अवसरवाद होइन, खासमा चाहिँ अब एउटा आन्दोलनलाई संस्थागत गर्न आएको हुँ भन्दै हुनुहुन्छ, तर यही बेलामा तपाईँले गठन गर्नुभएको पार्टीभित्र चाहिँ पार्टीको अध्यक्ष तपाईँ हुनुहुन्छ, उपाध्यक्षमा तपाईँको श्रीमतीको नाम छ। यसले त पक्कै पनि आन्दोलनको भावना त बोकेन, किनभने यो आन्दोलन त कतै न कतै नेपो बेबी होइन, नेपोटिजम यसको विरुद्ध थियो नि होइन?
हो, बिल्कुल थियो। हो, यसलाई म प्रश्न भन्न चाहन्छु। वास्तवमा के भएको भने अस्ति साँझसम्म चाहिँ हाम्रो पदाधिकारीको जो टिममा हुनुहुन्थ्यो महिला नै हुनुहुन्थ्यो। एकदमै सोची विचारिकन मैले त यति दुःख गरेको छु नि केन्द्रीय समितिमा समावेशी, पूर्ण समावेशी बनाउन। चौधरी समुदाय खोज्न हामीलाई 2 हप्ता जति लागेको थियो। अनि होइन नेवार जनजातिमा पनि विविधतापूर्ण जनजाति खोजौँ, दलित म भइहालेँ, अर्को एकजना दलित पनि राखौँ भन्ने थियो, मुस्लिम राखिएछ होइन, मधेसी समुदाय राखिएछ। यत्रो चाहिँ सचेततापूर्वक गर्दा गर्दै पनि त्यो मिस्टेक किन हुन गयो भने त्यसलाई म स्वीकार्छु, हो त्यहाँ मिस्टेक भएको छ। यो आन्दोलन नै नेपो बेबी नेपो किड्सहरू विरुद्ध भएको थियो, मैले त्यो अवश्य गर्नुहुन्न। र मैले पनि यो समाचार आएपछि मात्रै ख्याल गरेँ कि हामीले त्यसरी सोच असल नियतले गर्दाखेरि के भयो भने हाम्रो उपाध्यक्षको रूपमा हामी एकजना महिलालाई राखेका थियौँ, हामीले राखेका थियौँ भन्दा पनि आफै पोलिटिकल्ली चाहिँ अवेर हुनुहुन्थ्यो, हामीसँग जोडिनु भयो अनि उहाँलाई राख्यौँ। तर पछि के भन्नु भने अस्ति साँझ, हिजो चाहिँ 3 बजे हामी निर्वाचन आयोग गएको, अस्ति साँझ चाहिँ उहाँले के भन्नुभयो भने किरणजी म त युएस जान्छु जस्तो छ भिजिटका लागि वा कन्भोकेसनका लागि कसैको, यो आन्दोलन अब यो जेनजी भन्ने बित्तिकै आन्दोलनकारी सम्झिन्छ, कतिपय देशले चाहिँ भिसा रोकेको रहेछ, मेरो युएस जाने उसमा पनि भिसा रोक्छ कि क्या हो, म के गरौँ, यसो नाम थुत्दिन्न त अहिलेलाई रोकिदिनु, होल्ड गर्नु भनेपछि हामी चाहिँ फेरि के थियो, छिटोभन्दा छिटो राजनीतिक दल दर्तामा जाउँ भन्ने पनि थियो। अनि मैले मेरै वाइफलाई के भने केही मान्छे तिम्रो माइतीतिर कोही छन् कि मलाई हतार भयो, यो विधानमा के कुरा सच्याउन चाहिँ हतार भयो, यसमा लामो हुन्छ है सर, मलाई तपाईँले समय दिनुपर्छ कि हतार भयो, तिमीले कोही खोज्देऊ त भनेपछि उनले एक दुईजनालाई फोन गर्नुभयो, नाम त आयो, नागरिकता पनि आयो, तर भोटर लिस्टमा नाम रहन्छ। अनि अर्को दिन बिहान हामी के भयो भन्दाखेरि हामीलाई छिटोभन्दा छिटो निर्वाचन आयोगमा जानेतर्फ हतार भयो र मलाई पनि त्यो विधान सच्याउने त्यो निशान छापहरू प्रिन्ट गर्नेतर्फ मैले समय खर्च गरेँ र लौ न त एउटा मतदाता नामावलीमा नाम भएको अलिअलि चाहिँ टेक्निकली तिम्रै नाम राखेर जाऊ होइन, तिम्रै नाम राखेर जाऊ भन्ने सामान्य साथीहरूलाई जानकारी गराइयो र त्यसरी गएको हो। फेरि उहाँ पोलिटिकली अवेर मान्छे यो आन्दोलनमा चाहिँ यहाँ एक्टिभ हुनुहुन्थ्यो, यतै हुनुहुन्थ्यो, उहाँ आफ्नो सानो चाहिँ जे हो आफ्नो हिस्सा छ त्यसमा, तर उहाँ फेरि राजनीतिमा आउनै हुन्न भन्ने कुरा होइन, तर सोचेरै फेरि यो पार्टी अझै कहाँ पुगिसकेको छैन भने मैले त्यहाँ चाहिँ वाइफको नाम राख्दैमा यो पार्टीले अवसरै आजै सांसद मेरो वाइफलाई बनायो कि आजै अवसर दियो कि भन्ने त्यो ठाउँमा पुगे बल्ल त दर्ता। तर यो सेन्सिबिलिटीलाई ख्याल गर्दै मैले पनि यो समाचार आएपछि बल्ल त्यो एङ्गलबाट सोचेँ, कहिले यो असल नियत हुँदा हुँदै पनि मिस्टेक भएको कुरालाई म यसमा लिन्छु। र सँगसँगै म के स्वीकार गर्छु भने अर्को कोही जेनजी महिला यो पार्टीको अध्यक्ष वा उपाध्यक्ष बन्न आउनुहुन्छ भने हामी सहर्ष स्वीकार्छौँ। र हाम्रो अहिले यो हामीले यो मिस्टेक भएको हामीले महसुस गरिसकेपछि हामीले के तुरुन्तै भन्यो भने हामीले 9 गते आयोगले बोलाएको छ, कार्तिक 9 गते, 9 गते नै गएर सच्याउने। यदि आज चाहिँ 3 गते चाहिँ आयोग खुल्ला हुन्थ्यो भने हामी अघि नै 2-3 बजे नै दौडेर हामी सच्याइसक्थ्यौँ। यो एउटा सामान्य टेक्निकल प्रोभिजन, सामान्य किनकि 21 जनाको समितिमा 7 जना महिला हुनुपर्छ, 7 जना महिला पुर्याउन खोज्दाखेरि भएको मिस्टेक हो। यसलाई चाहिँ म चाहिँ क्षमा प्रार्थी छु।
अब यो आन्दोलनकै कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले आधारभूत रूपमा यो पार्टी दर्ता गरिसकेपछि अब यो पार्टी मात्रै गठन गर्ने कुराले त निष्कर्ष त दिँदैन, किनभने मिराज ढुङ्गानाले पनि अब म पार्टी बनाउँछु भन्नुभएको छ होइन, अरू जेनजी युवाहरूले पनि पार्टी बनाउने भनेर भित्र कसरत गरिरहनु भएको भन्ने छ, तपाईँले त दर्ता नै गरिसक्नुभयो। अब यो अवस्थामा मान्छेहरूले के लागिराखेको छ धेरै मान्छेहरूलाई भने जेनजी त भनियो तर जेनजीहरू त एक ठाउँमा उभिने होइन रहेछ, यो एउटा पुस्ता त हो तर यो पुस्ता पनि एकै ठाउँमा उभिएर राजनीति गर्ने अथवा विकल्पका रूपमा आउने होइन रहेछ भन्ने त धेरैलाई परेको छ। तपाईँहरू चाहिँ त्यो अप्सनमा ओपन हो कि होइन त?
बिल्कुलै हामी अरूसँग मिल्ने, अरू हामीसँग मिल्ने यतिसम्म हामी ओपन छौँ कि यो पार्टीको कोही सिनियर मान्छे आउनुभयो भने यो पार्टीको हामी अध्यक्ष बनाएर अथवा साथीहरूले खोजेको भूमिका दिएर पनि हामी चाहिँ कोलाबोरेसन गरेर जान बिल्कुलै रेडी छौँ। र सँगसँगै के पनि भने हामीले पनि अरू साथीहरूलाई खोज्यौँ, तर अरू साथीहरू पहुँचभन्दा बाहिर हुनुभयो क्या, एकदमै अनरिचेबल हुनुभयो। भनेपछि फेरि हामी छिटोभन्दा छिटो फेरि फागुन 21 को चुनाव मिट गर्न त हामीले फागुन के अरे कार्तिक 30 भित्रै हामीले चुनावी दर्ता गर्नुपर्नेछ। फेरि पार्टीको दल दर्ताको निवेदन दिने बित्तिकै फेरि प्रमाणपत्र पनि पाइहाल्ने होइन, केही मिस्टेक हुन्छ सच्याएर ल्याउन भन्छ होइन। त्यस कारण हामीले अघि नै मैले सुरुमा उल्लेख गरेँ चाहिँ हो, धेरैजनाले एक भए हुन्थ्यो भन्ने त चाहनुभएको छ, हाम्रो पनि चाहना हो। तर 8-9वटा बलिया ठुला पार्टी विरुद्ध लडेको जेनजी आन्दोलनले 4-5वटा फेरि नयाँ दल जन्माउन सक्छ, त्यसलाई स्वाभाविक मान्नुपर्छ। फरक फरक मतमा फरक फरक पोलिटिकल फिलोसफीको आधारमा फरक फरक अभ्यास हुन सक्छन्, यसलाई फेरि बिल्कुलै स्वाभाविक मान्छु म।
यो पार्टीले चाहिँ अहिलेको शासन व्यवस्था, अहिलेको शासन प्रणाली सबै कुरालाई स्वीकार गरेको हो, यो संविधान सबै कुरालाई स्वीकार गरेर आएको हो कि यसले खास एजेन्डा पनि राख्छ, बोक्छ?
यसले अहिलेको सबै चुनाव छिटोभन्दा छिटो कन्टेस्ट चुनाव गरौँ र चुनावले नै जो जे जति फरक मत छ, जे जति नयाँ आइडियाहरू छ, जे जति अहिले यो जेनजी आन्दोलनपछि आएका नयाँ मागहरू छन्, यो सबै फेरि वैधानिक बाटोबाटै, चुनावबाटै, संसदबाटै, त्यहीँबाट हामी मिट गरौँ भनेको हुनाले तत्काललाई अहिलेलाई रिसेन्ट प्रोभिजनमा चाहिँ हामी यो व्यवस्था स्वीकारेकै हो। पछि फेरि पुनर्मूल्याङ्कन हुनसक्छ सबै व्यवस्थामा।
अब यो सबै कुरा स्वीकारेर आउँदै गर्दाखेरि पनि अहिले त अब चुनाव गराउने गरी आइराखेको सरकार छ होइन, जेनजीहरूकै आन्दोलनपछि बनेको सरकार छ।
हजुर हजुर
यो सरकारले गरिराखेको काम जो चुनाव लक्षित हुने भनिएको छ, तपाईँहरू आन्दोलनकारी नै भएका हिसाबले पनि कति सन्तुष्ट हुनुहुन्छ यो सरकारको काम गराइसँग? अब त दलको हिसाबले पनि दृष्टिकोण दिनुपर्ने होला।
हो, बिल्कुल बिल्कुल। यो सरकारको काम गराइसँग सामान्य सुझावहरू चाहिँ छन्। अब असन्तुष्टि म भन्न चाहन्न, सामान्य सुझावहरू छन्। प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्री कार्यालयको चाहिँ फुल टाइम पोलिटिकल अफेयर्स हुने ठाउँ, प्रधानमन्त्री पद भनेकै राजनीतिक पद हो, मन्त्री भनेकै राजनीतिक पद हो। तर मन्त्रीहरू र प्रधानमन्त्रीहरूको कार्यशैली हेर्दाखेरि चाहिँ सधैँ स्वतन्त्र प्र्याक्टिस गर्न हामी त स्वतन्त्र हो, त्यसकारण दलसँग वार्ता गर्न हुन्न, हामी त स्वतन्त्र हो, त्यसकारण दलीय व्यक्तिसँग जोगिराख्नुपर्छ, हामी त स्वतन्त्र हो, त्यसकारण राजनीतिक ट्याग लागेको मान्छेसँग एकदम जोगिनुपर्छ, एकदम अछुण भएर बस्नुपर्छ जस्तो गरेको छैन। म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्री कार्यालय र मन्त्री परिषदलाई कि त्यो पद, त्यो व्यवस्था, त्यो संरचना नै पोलिटिकल युनिट हो। तपाईँले धेरैभन्दा धेरै पोलिटिकल काम गर्नुपर्नेछ त्यहाँ गएर। अनि त्यो पोलिटिकल पदमा गएर स्वतन्त्र बन्न खोजेर न चुनाव सम्भव हुन्छ, न दलहरूले त्यसलाई स्वीकार गर्छन्। स्वतन्त्र भनिराख्दाखेरि पनि फेरि जेनजीहरूलाई पनि राजनीतिमा नजाने स्वतन्त्र नै हुने कि भन्ने भइराखेको छ कि। त्यसकारण म चाहिँ के आग्रह गर्छु भने मेरो सुझाव छ सरकारलाई असन्तुष्टि भन्दा पनि तपाईँले राजनीतिक रङ बोकेका मान्छेलाई पनि भेट्नुहोस्, संवाद गर्नुहोस्, आफ्ना वरिपरि सल्लाहकार राख्ने कुरामा पनि हल्का पोलिटिकल नलेज भएको मान्छेहरू राख्नुहोस्, म त्यो भन्न चाहन्छु।
अब अलिकति दलकै प्रसङ्गमा फर्किँदाखेरि चाहिँ अब यो जेनजीको नामको दल भयो होइन, यसमा अटाउने चाहिँ जेनजी मात्रै हो कि अरू पनि हटाउन सक्छन्?
जेनजी यो भावनालाई, यो आन्दोलनलाई हामीले अघि तपाईँले प्रयोग गरेको शब्द संस्थागत गर्न खोजेको हो, त्यसलाई पोलिटिकल क्यापिटलाइज गर्न खोजेको अवश्य हो। तर दल अहिले त यो तातो छ नि त, भावनाको रूपमा एकदम तातो छ, सो यसका चुनावमा धेरैभन्दा धेरै भोट आओस् भन्ने तर्फबाट पनि सोचेको। तर के हो भन्दाखेरि हामीले फेरि सबै यो दल त फेरि 13देखि 28 अथवा 13देखि 35सम्मको मान्छेले मात्र अवश्य चल्दैन, ती मात्र उम्मेदवार हुने होइन, ती मात्रै त मतदाता छैनन्। त्यसकारण सबै उमेर समूहका सबै विचार अथवा हाम्रो पार्टीको विचारसँग सहमत हुने र सबै उमेर समूहका मान्छे यो पार्टीमा आबद्ध हुन चाहन्छन्, आबद्ध हुन सम्भव छ।
अब जेनजी भनेर अथवा नयाँ पुस्ता हो भन्दैमा मान्छेले त्यतिका आधारमा मात्रै मत दिन्छन् भन्ने विश्वास हो तपाईँहरूलाई?
त्यो त बिल्कुल छैन नि। यत्रो जीवन्त समाजमा नामको भरमा, चुनाव चिन्हको भरमा, तपाईँले भने जस्तो आन्दोलनको भरमा, अझ के भन्नुभयो तपाईँले?
भनेको नामकै भरमा अथवा एउटा पुस्ता नयाँ पुस्ता आउँ भन्दैमा चाहिँ मान्छेले भोट दिइहाल्छ।
मात्रै त हो, अझै नयाँ पुस्ता भन्दैमा त भोट आउँदैन। त्यसबारेमा हामी एकदमै सचेत छौँ र हाम्रा केही एजेन्डाहरू अब फेरि चुनावी पार्टी दर्ता गर्दाखेरिको प्रतिबद्धता चाहिँ अलि भेग हुन्छ, अलिक दूरदर्शी 20-50 वर्षलाई सोचिन्छ भने तुरुन्तै आउँदै गरेको चुनावलाई केन्द्रित भएर पनि हामी छुट्टै अवधारणा पत्र, छुट्टै चाहिँ राजनीतिक चाहिँ एजेन्डा, चुनावी एजेन्डा ल्याउँदैछौँ। त्यसमा हामी अझै बढी जनतासँग जोडिने, जनताका एजेन्डाहरू वास्तवमा यो आन्दोलनको समीक्षा गर्ने र आन्दोलनको ठ्याक्कै कहाँनिर असन्तुष्टि थियो भनेर फेरि हामी त्यो निष्कर्ष छलफल गर्नेछौँ र त्यसलाई हामी दस्तावेजी गरेर चुनावको अगाडि हामी त्यो ल्याउँछौँ। र हामीलाई के तपाईँले भने जस्तै कडा प्रश्न हो यो मेरो लागि यो कि नयाँ भन्ने बित्तिकै नयाँ मान्नु, योभन्दा अगाडि पनि हामी चुनावहरू फेस गरिसकेका छौँ। नयाँ भन्दैमा अनि चाहिँ कुनै आकर्षक नाम भयो भन्दैमा, के भन्नुभयो, युवा भयो भन्दैमा भोट खनिहाल्ने त होइन।
युवा भन्दैमा, युवा भयो भन्दैमा
एकदम राम्रा राम्रा मान्छेहरू पनि चुनाव हारेको हामीसँग फेरि त्यो इतिहास छ, त्यो नलेज छ।
भनेपछि अब पार्टीले के मार्गचित्र बनाएर जान्छ त त्यो भोट ल्याउने गरी?
साधारणतया अहिले चाहिँ जेनजी आन्दोलनलाई फेरि पनि एकीकृत गर्ने, जेनजी आन्दोलनमा सहभागी साथीहरूलाई अधिकतम एकीकृत गर्ने, धेरैभन्दा धेरै साथीहरूलाई अहिले बजार, अहिले म के भन्न चाहन्छु भने हामी 100 किलोमिटरको यात्रामा छौँ, तर मत मिलेसम्म कम्तीमा 10 किलोमिटर हो कि 20 किलोमिटर हो, साथीहरू एक हौँ भन्ने नै छ। यद्यपि दल दर्ताको प्रमाणपत्र हामीसँग आइसकेको छैन, यो बिचमा धेरैभन्दा धेरै साथीलाई अटाउने नै तत्कालीन अहिलेको चाहिँ वर्तमान रणनीति हो हाम्रो।
हाम्रो पुरानो दलहरूकै संस्कार संस्कृति नै पनि के हो भने पहिला आफू अगाडि बढ्ने अनि अरूलाई पछाडि लगाउने, पछाडि आऊ भन्ने, जोडियो भन्ने त्यो खालको छ। परिआयो भने नेतृत्व त्यागेर भए पनि यो पार्टी बनाउन चाहिँ तपाईँ तयार हो?
बिल्कुलै तयार नि, त्यो त बिल्कुलै तयार। साथी यो आन्दोलनलाई लिड गर्ने मान्छे आउनुभयो भने त यो जेनजी नाम हुँदैमा मैले हामीसँग धेरै ठुलो एसेट छ भन्ने म ठान्दिनँ, हामीसँग धेरै ठुलो पुँजी हाम्रो हातमा छ भन्ने म ठान्दिनँ। त्यो त फेरि टेक्निकल्ली चाहिँ एकदमै सक्षम मान्छे आउनुभयो, एकदमै चाहिँ होइन न पार्टीलाई नभई नहुने आउनुभयो, उहाँ आएर यो पार्टीको फेरि माइलेज बढ्छ भन्ने त अवश्य स्वीकारिन्छ। र बिहाइन्ड the scene फेरि प्रयासहरू भइरहेको छ। बिहाइन्ड the scene यो पार्टी अरूसँग जोड्ने, अरू हामीसँग जोडिने, छलफल हुने, के गर्ने अनेकौँ अप्सनमा फेरि बिहाइन्ड the scene हाम्रो वार्ता छलफल प्रयासहरू भइरहेको छ।
भनेको पार्टी नबन्दैदेखि नै तपाईँहरू फेरि अर्को पक्षसँग संवादमा पनि हुनुहुन्छ, परिवर्तन पक्षधरहरूसँग संवादमा हुनुहुन्छ?
बृहत कसरी बन्ने भन्ने संवादमा हामी पक्कै छौँ।
त्यसो भए तपाईँको पार्टीमा जोडिन चाहने आजको दिनमा तपाईँको यो पार्टीसँग सदस्यतै लिएर राजनीतिमै होमिन चाहनेहरूले चाहिँ कसरी तपाईँहरूसँग जोडिने?
हजुर, तत्काललाई चाहिँ हाम्रो पदाधिकारीलाई कन्ट्याक्ट गर्ने एउटा, यो आन्दोलनसँग जोडिएको साथीहरूसँग पनि जोडिने होइन, हामी पनि खोज्दै आउँछौँ, उहाँहरू पनि खोज्दै जाने, यिनै यिनै हुन्। भर्खरै निवेदन मात्र दिएको छ, फेरि तपाईँलाई हामीसँग वेबसाइट छैन, हामीसँग ठुल्ठुलो नेटवर्क छैन, हामीसँग हजारौँ देशैभरि कार्यकर्ता छैनन्।
अब यत्रो हजुर,
तत्काललाई चाहिँ हामीले उनीहरूलाई खोज्ने, उहाँहरूले हामीलाई खोज्ने र भावना मिल्दै सँगै एक एक हुँदै जाने।
अन्तिममा अब यो पार्टी बनाउनु भएको छ होइन, अब जेनजीको नाम लिएर आउनु भएको छ, धेरै जेनजीहरूले बलिदान गर्नु भएको छ होइन, यो बेलामा शहीदका परिवार, घाइतेका परिवारहरू हुनुहुन्छ, अब यो पार्टी बनाउँदै गर्दाखेरि उहाँहरूलाई सम्झिनु भएको छ कि छैन?
हजुर, हामीले धेरैसँग कुरा गरेको यो पार्टीको निर्माणमा अचानक फेरि आन्दोलन भयो अनि अचानक चाहिँ हामीले नागरिकता जम्मा गऱ्यौँ, दल दर्ता गऱ्यौँ होइन। पोलिटिकल लिटरेट साथीहरूले हामीसँग पहिल्यै फेरि दल दर्ता गर्ने, नयाँ अभियान गर्ने त भइरह्यो भन्ने नै भइरहेको थियो। जेनजी आन्दोलन आएपछि त्यो हाम्रो अभियानलाई फेरि अझै 2-3 स्टेप चाहिँ पुस गरेको हो। र तपाईँले भने जस्तो जेनजी शहीद, जेनजी चाहिँ घाइतेहरूलाई आबद्ध गर्ने अवश्य गर्ने नि, हामी त खोजिरहेछौँ। अब हामी संवाद पनि भइरहेछ। कतिपय साथीहरूलाई के छ भने हामी त शहीद परिवार भयो, अब पार्टीमा लाग्नुहुन्न, हामी त स्वतन्त्र हुनुपर्छ भन्ने छ कि। उहाँलाई के छ भने आन्दोलनमै छु भन्नुहुन्छ, होइन होइन हामी भाइहरूलाई बाहिरबाट सहयोग हुन्छ, दाइहरूलाई बाहिरबाट सहयोग छ भन्नुहुन्छ कि। यो मिडियाले गर्ने यो एकदम बलियो चासो, यो एकदम जेन्युन प्रश्न हो। तर अघि नै मैले भने नि, यत्रो आन्दोलन बुझेर यत्रो आन्दोलनमा लागेको साथी उपाध्यक्ष हुन तयार हुनुभयो, तर फेरि अमेरिकी भिसा लाग्ला, ओहो मेरो क्यान्सल हुन्छ कि, आन्दोलनकारी भन्छन् कि क्या दाइ मेरो हटाइदिनु न भनेपछि अर्को नाम राख्दा फेरि हामी विवादमा आयौँ। फेरि हो त्यस्तै एक खुट्टामा गोली खाएको एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम सुरुदेखि नै समर्थन गर्नुभयो, एक भर लाग्नुपर्छ भन्नु, उहाँले पनि अरू मान्छे ल्याउनु भयो। तर ठ्याक्क दल दर्ताको निवेदन दिन जाँदाखेरि फेरि ए म त कतै पढाउँछु होइन, म त कतै इन्भल्भ छु, मलाई गाह्रो हुन्छ क्या, नाम हटाइदिनु न भन्नुहुन्छ कि। तपाईँले भने जस्तो फेरि कतिपय साथीहरू चाहिँ चुनावै धेरै जसो घाइते र चाहिँ शहीद परिवारहरू कतिपयले फेरि चुनावै पनि स्वीकार्नु भएको छैन। फेरि अहिले कस्तो बनाइएको छ भन्दाखेरि दल भनेको नराम्रो हो भन्ने भने कतिलाई एप्रोच गर्न हामी पनि डराउँछौँ। फेरि शहीद हुनुभयो, शहीद परिवारलाई भेट्न जाउँ भने ए हाम्रो रगतमाथि खेल्न खोजेको भनिदिनु भयो भने तत्काललाई त्यति ठुलो शहादत प्राप्त गरेको परिवारलाई फेरि तत्काल कन्सोल गर्ने हामीसँग फेरि चुनाव त राम्रो हो नि भनेर फेरि उहाँको पीडामा अहिले हामी थप्न चाहन्नौँ। हामी सम्पर्क संवादमै छौँ,
अन्तिममा अब मैले अघि नै अन्तिममा त भनिसकेँ, तैपनि अब कन्क्लुड गर्दाखेरि चाहिँ यो राष्ट्रिय जेनजी पार्टीले चाहिँ नि समग्र जेनजी आन्दोलनलाई प्रतिनिधित्व गर्न सक्छ?
हाम्रो प्रयास रहनेछ। साथीहरूले पनि अपनत्व लिनुहोला, अरू जेनजी साथीहरूले, र हामी पनि त्यो चाहिँ यसलाई एकदम लार्ज फोरम, एकदमै लिबरल फोरम, धेरैभन्दा धेरै साथीको यो फोरम हो भन्ने मैले भन्ने सकेँ। हामी ओपनै छौँ र सँगसँगै के भने हामी हाम्रो पार्टी बाहेक भइरहेको अरू प्रयाससँग पनि फेरि हामी समाहित हुन, जोडिन, एक हुन तयार छौँ। सो एउटा लिबरल फोरम हो। तत्काललाई हामीले चाहिँ दल दर्ताको निवेदन दिए पनि यो साझा फोरम मानेर आउनुभयो भने साझा फोरम हो, होइन यो फेरि चाहिँ साथीहरूले दर्ता गरे हामी त्यहाँ त्यो जोडिन मिल्दैन भन्ने कसैले महसुस गर्यो भने त फेरि हामी साझा हुन सक्दैनौँ। सो अहिलेलाई चाहिँ हाम्रो तर्फबाट सबै प्रकारको अप्सनमा, सबै प्रकारको विकल्पमा चाहिँ हामी ओपन छौँ।
हुन्छ किरणजी, समय संवादका लागि धन्यवाद।
धन्यवाद रविन्द्रजी, एकदम र नेपाल सोलाई एकदम गहकिलो प्रश्नहरू सोधिदिनु भयो र मैले केही राख्ने कुरा, आफ्नो कुराहरू राख्ने कुरा मौका पाएँ, खुसी लाग्यो। धन्यवाद।